Hello guys, welcome to my vlog. र सबैलाई झोले नमस्कार। आज चाहिँ म डोको बोकेर खोलातिर जाँदैछु। हामी खोलामा खसी काट्न आँटेको, त्यही भएर म डोकोमा सामानहरू बोकेर अनि खोलामा जाँदैछु। खोलामा गएर तातो पानी उमालेर उहिलेको बुढापाकाले जस्तो अर्ग्यानिक स्टाइलमा नुहाउने हो। चिसो पानीमा नुहाउनु त गाह्रो हुन्छ, त्यही भएर तातो पानी उमालेर नुहाउँछु। त्यसपछि 28 दिनसम्म ननुहाएको मैलो निकाल्छु लततत पारेर। खोलामा पनि म आइसकेको छु। अब चाहिँ टक्क डोको राखेर खोला देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ यहाँ आगो बाल्ने हो, त्यसपछि आगो तताउने हो। आगो बालेर पानी तताएर त्यसपछि नुहाउने। आगो बाल्यो गाइज, आगो बल्यो। आगो दन दन बल्दैछ गाइज। दन दन आगो बल्दैछ। आगो चाहिँ दन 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 नुहाउनु पर्ला गाइज। मान्छेहरू एक महिनासम्म कसरी ननुहाइकन बस्न सक्छ होला? मलाई त 27-28 दिन भयो कि जिउ चिलाइहाल्छ, त्यही भएर नुहाइहाल्छु तातो पानीमा 12 बजेको घाममा पसिना निकाली निकाली मैल माडी माडी नुहाउने अब। ल गाइज, अब म चाहिँ नुहाउनु लागेको तातो पानीमा। तातो पानीमा नुहाएर फ्रेस भएर अब खसीलाई भातल भुतुल पार्ने। यहाँ चाहिँ पानी तातिरहेछ र खसीको प्रोग्राम भइरहेछ। खसी यहाँ लडिरहेछ, सबै अनुभवी परेर यहाँ अधकल्चे भएर बसेको छ खसी चाहिँ। आगो दन दन रन रन रन्किरहेछ। बाउने मान्छे हामी तिनजना, एकजना आउँदैछ। माछा मार्न थाल्छ यसले फेरि। खसी भुत्ल्याउनु छोड्यो। गाइस, खसी पनि काटियो, भुत्ल्याइयो पनि। भुत्ल्याउनु नजानेर आधी अधकल्चे भयो, बल्ल बल्ल सकियो। त्यसपछि आन्द्रा भुँडी धोएर गनाएर, कहिले नधोएको, फर्स्ट टाइम धोएको, जसो तसो धोइयो। बल्ल घर आएको छु। अहिले चाहिँ हल्का रेस्ट गर्नु पऱ्यो। खसी काट्न त लास्टै झ्याउने रहेछ यार। खसी काट्यो, त्यसपछि तातो पानी उमालेर फेरि खुर्किन आँटेको, भुत्ला नउप्केर फेरि पोलेर डढाएर सेकुवा जस्तो बनाएर फेरि काटकुट गरेर आन्द्रा भुँडी केलाएर। लास्टै भोक लाग्यो। अब म तरुल खाँदैछु। घरमा तरुल उसिनेको रहेछ, मिठो छ यार तरुल।
र फाइनली घरमा ल्याएर काटकुट हुँदैछ यहाँ चाहिँ। त्यो राम्रै भयो होला नि बाजे? ऊ धोएको थियो आन्द्रा, मैले धोएको।
अब राम्रै भयो नि।
बाजेको कटिङ त खतरा छ फेरि। कराई खरिसक्यो, अब चाहिँ म हल्का मेथी हाल्छु। टटटटटट हुँदैछ है। मासु चाहिँ यता छ फेरि। यो चाहिँ हाम्रो कर्जी मर्जी पाकिरहेछ। हल्का अझै फ्राई गरेर त्यसपछि हामी रक्ती हाल्छौँ। त्यसपछि दारुसँग ल्याम्प फर्काउने हो। रक्तीवाला माल रेडी हुँदैछ। अब कालो देखिन्छ हेर्दा चाहिँ घिनलाग्दो देखिन्छ, तर खाना चाहिँ मिठो हुन्छ है फेरि। यो रक्तीवाला कर्जी मर्जी। भागभन्डा कार्यक्रम। मना किन पर्छ बाज्यू भागाङ? स्याहार जाब्लो है बाज्यू, स्याहार जाब्लो है। खसीले चाहिँ खसी न भने होइन? माल चाहिँ यस्तो भएछ है गाइज। खाए ल। कस्तो भएछ बाजे? मासु कस्तो भएछ?
टिक्क भएछ, मिठै भएछ।
हो। जुस पनि मिठै होला।
जुस भन्दा नि यो चाहिँ हान भन्नुपर्छ। हान, हान्दा त्यो आएन त्यहाँ पनि।
हानवाला जुस, हानवाला सेतो जुस होइन बाजु?
त्यहाँ रेकर्ड गरिराखेको छ।
जाम बाजु, बाजु।
सुन न, त्यहाँ रेकर्ड गरिराखेको होला। हान भन्दा नडराउनु मगरले, त्यही हो मगरको गनाइ। काट्ने बुढी पाका भन्छ मगर, त्यही हो मगरको भनाइ। त्यो पनि रेकर्ड आउँछ त्यहाँ।
आउँछ भाइ सबै। गीत गाउनु एउटा बाजे, उहिलेको गीत। हाम्रो पुर्खा बाजे यता हुनुहुन्छ अरे, पुर्खा बाजे।
पुर्खा बाजेले गीत गाउनुहुन्छ।
एन्ट्रिक बाजे हो नि, एन्ट्रिक।
अब पुर्खा त भयो।
अब पुर्खा उहिलेको गीत ल्याउनु उहिले भइसक्यो।
अनि बाजे, तपाईँ सबभन्दा मिठो मासु चाहिँ के को लाग्छ?
खसीको।
खसीको? राँगा लाग्छ, ठिक लाग्छ नि तपाईँलाई?
आधी किलो जति पकाएको हामीले होइन? आधी किलो? आधी किलो पकाएको।
त्यसै 23 किलो भनेको छु मैले, 23 किलो, 23 किलो क्या।
हो।
जाने बाज्यू? बाज्यू? ओ बाज्यू, जान्छ?
अनि सिलक थियो,
ज्यान बाज्यू। ज्यान बाज्यू। ल, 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 ज्यान। खाए ल।
त्यहाँ आउँछ, त्यहाँ रेकर्ड गरेको त हावा आउँछ। छेत्री बाहुन खाँदैन थियो लसुन प्याजा भेडा, छोरा नातिलाई नपुगेर त्यो रक्सीको डेरा। बैदारहरूको ज्याङ्ली सुँगुर दुई चार भाइले काटौँ, बाहुनको ठाडो जनाई कन्दनीमा साटौँ।
अब काट।
बाजु, अब।
ओइला स्यादा मिला।
ल, ल, ल।